प्लस 2 एनइबी बोर्डमा योभन्दा अघिल्लो वर्षको जुन हाम्रो ब्याचहरू छन् नि, त्यो ब्याचका मान्छेहरू जुन साइन्स फ्याकल्टीका छन्, त्यो साइन्स फ्याकल्टीका चाहिँ विद्यार्थीहरू चाहिँ साइन्समा पनि पास भएको छन्, मतलब केमिस्ट्रीमा पनि पास भएको छन्, बायोलोजीमा पनि पास भएको छन्। अनि त्यस्तैतिर म्यानेजमेन्टको कुरा गर्नुहुन्छ भने म्यानेजमेन्टका स्टुडेन्टहरू एकाउन्टमा पनि पास भएको छन्, म्याक्सिमम मान्छेहरू इकोनोमिक्समा पनि पास भएको छन्। तर म्याक्सिमम स्टुडेन्टलाई नि हजुर चाहे साइन्सको कुरा गर्नुहोस् या हजुर चाहे म्यानेजमेन्टको कुरा गर्नुहोस्, म्याक्सिमम स्टुडेन्टलाई लाग्ने भने दुईवटा सब्जेक्ट, एउटा इङ्ग्लिस अनि एउटा सामाजिक। अब सामाजिकमा चाहिँ हामीले यो च्यानलमा भिडियो बनाइसकेका छौँ, हजुर च्यानलमा गएर चेकआउट गर्न सक्नुहुन्छ। यो भिडियो पछि चाहिँ हजुर अफकोर्स डेफिनेटली गएर चेकआउट गर्नु होला होइन, धेरै हेल्प गर्न सक्छ सामाजिकको प्रिपरेसनमा। अब आजको भिडियोमा चाहिँ हामी लिएर आएको छौँ subject English, most ignored subject English. यो सब्जेक्टलाई हामी सबभन्दा बढी इग्नोर गर्छौँ कि यसमा चाहिँ पास भइहाल्ला भनेर, तर एट the इन्डमा नि सबै सब्जेक्टमा हाम्रो राम्रो आएको हुन्छ, तर इङ्ग्लिसमा सबभन्दा बेकार। र आजको यस भिडियोमा म हजुरलाई आज इङ्ग्लिसको कन्टेक्स्ट बुझाउनेवाला छु, मतलब क्वेसनहरू कसरी आउँछ। क्वेसनहरूलाई मैले चारवटा सेक्सनमा डिभाइड गरेको छु है, चारवटा पार्टमा म हजुरलाई बुझाइ पनि दिन्छु। र आज मेरो प्री टेस्ट थियो इङ्ग्लिसको मेरो आज प्री टेस्ट थियो। म यहाँको हजुरलाई ग्रामर म हजुरलाई सोल्भ पनि गराइदिन्छु अनि हजुरलाई म बुझाइ पनि दिन्छु। अनि त्यस्तै गरेर के आउँछ, हजुरले कति पढ्नुपर्छ, समरीहरू कसरी याद गर्ने, बुकको क्वेसनहरू कसरी आउँछ भनेर म हजुरलाई सबै बुझाउनेवाला छु। त्यही भएर च्यानललाई सब्सक्राइब गरिदिउँ अहिले नै होइन, अब डिस्टर्ब धेरै हामी नगरौँ, हामी चाहिँ चुपचाप भिडियोमा अगाडि बढौँ, किनकि मलाई थाहा छ हजुरसँग धेरै टाइम छैन भनेर। एनइबीको इङ्ग्लिसको सिलेबस अनुसार नि हामी यसको क्वेसन पेपरलाई चार भागमा बाँड्न सक्छौँ। मैले यहाँ चाहिँ लेखेको छु होइन। सो यो चाहिँ मेरो प्री टेस्टको पेपर रहेको छ होइन। म हजुरलाई यसको आधारमा चाहिँ म हजुरलाई देखाउँछु र म बुझाउँछु पनि हजुरलाई कि कसरी कुन क्वेसन कसरी आउँछ भनेर इङ्ग्लिसमा। सो पहिले त हाम्रो रहेको छ टेक्स्ट, हाम्रो एउटा प्यासेज आउनेवाला छ। कति मार्क्सको आउँछ हाम्रो प्यासेज? 15 मार्क्सको आउँछ है त। 15 मार्क्सको प्यासेज आउँछ। हजुरलाई यसरी दिन सक्छ, एउटाले हजुरलाई यसरी एउटा टेक्स्ट दिनेछ अनि त्यहाँमा चाहिँ हजुरलाई तिनवटा क्वेसन दिन्छ, एउटा ए भनेर आउँछ, एउटा बी भनेर आउँछ र सी भनेर हजुरलाई तिनवटा क्वेसन यसरी सोधिन्छ। अब जस्तै हाम्रो ए नम्बरमा छ, यहाँमा चाहिँ आउन सक्छ, यसको सट्टा ट्रु फल्स पनि आउन सक्छ, ट्रु फल्स पनि आउन सक्छ अनि अरू कुराहरू पनि आउन सक्छ। तर हाम्रो एन्सर क्वेसन चाहिँ प्यासेजमा 100% फिक्स हुन्छ। त्यही भएर एन्सर क्वेसनलाई चाहिँ हजुर होइन प्र्याक्टिस गर्नु होला आफ्नो सेटको बुकबाट खोजेर। हाम्रो यो प्री टेस्टको कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो एउटा सेटको क्वेसन नै आइदिएको थियो है, सेटको नै क्वेसन आइदिएको थियो सेट 1 को है। सो हजुर चाहिँ यहाँ सेट बुकबाट प्र्याक्टिस गर्नु होला। सो यो त भयो प्यासेजको कुरा। यसलाई चाहिँ अब यसरी 1 2 3वटा क्वेसन सोध्छ, ए बी सी भनेर होइन, 5-5 मार्क्सको, अनि यो चाहिँ हाम्रो टोटल हुन्छ 15 मार्क्सको। सो चाहिँ हाम्रो प्यासेज भयो होइन। प्यासेज पछि दोस्रो टाइपको जुन हाम्रो क्वेसन हुन्छ नि, त्यो क्वेसनहरू आउँछ हाम्रो बुकबाट। बुकबाट पनि हाम्रो ठ्याक्कै 15 मार्क्सको क्वेसन आउँछ है त। अब कसरी सोध्छ भन्दाखेरि 2 नम्बरमै हुन्छ। यसमा टोटल 7वटा क्वेसन आउँछन्। 7वटा क्वेसन मध्ये हजुरले चाहिँ 5वटा मात्र गर्ने है। अनि हजुरले यसमा एउटा क्वेसन सोल्भ गरेको नि 2 मार्क्स मिल्छ ढुक्कले है। सो यसलाई चाहिँ हजुरलाई सर्ट क्वेसन हो भन्दाखेरि हजुरले 5-6 लाइन लेखे पनि पुगिहाल्छ मजाले। अब यसपछि के हुन्छ भन्दाखेरि 5 मार्क्सको लागि दुईवटा क्वेसन सोध्छ हजुरको बुकबाट नै, बुकको एन्सर क्वेसनहरूबाट नै हजुरलाई 5 मार्क्सको दुईवटा क्वेसन सोध्छ है। 5-5 मार्क्सको हजुरले त्यसमा समरी लेख भन्न सक्छ, कुनै च्याप्टरको थेम लेख भन्न सक्छ। त्यही भएर हजुरलाई चाहिँ सबै च्याप्टरहरू राम्ररी आउनुपर्छ है त। सबै च्याप्टरको हजुरलाई बढी नै हो भने समरी र मेन थेम त हजुरले बुझेको हुनुपर्छ। जस्तै हाम्रो स्टोरीमा छ, हाम्रो 7वटा स्टोरी छ, 5वटा पोएम छ, 5वटा एसे छ र 3वटा वान एक्ट प्लेहरू छ। हजुरले सबैको बुझ्नुपर्ने हुन्छ। म हजुरलाई सिकाउँछु कसरी गर्ने भनेर। मैले हजुर यिनीहरूको समरी पनि म हजुरलाई प्रोभाइड गरिदिन्छु। एकैछिनमा भिडियोको अगाडिमा हजुरलाई म भन्नेवाला छु। पहिला चाहिँ हामी यो टेक्स्टलाई म हजुरलाई बुझाइदिन्छु, यो प्याटर्न, क्वेसन प्याटर्नलाई। सो तेस्रो नम्बरमा हाम्रो कस्तो क्वेसन आउँछ भन्दाखेरि फ्री राइटिङ। फ्री राइटिङ कस्तोमा आउँछ? अब हामीहरूको 3 किसिमको फ्री राइटिङ हुन्छ है। इङ्ग्लिसमा 3 किसिमको फ्री राइटिङ हुन्छ। हजुरसँग सेट बुक छ भने सेट बुकमा हेर्नुहोला, यदि सेट बुक छैन भने चाहिँ हजुर युट्युबमा थुप्रै भिडियोहरू छन्, हजुर त्यहाँ गएर पनि मजाले फ्री राइटिङको बारेमा बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। सो एउटा चाहिँ 7 मार्क्सको आउँछ, फिक्स आउँछ फ्री राइटिङ, 3वटा फ्री राइटिङ फिक्स आउँछ। म बार बार अझै मैले रिपिट गरेँ है त। सो 7 मार्क्समा एउटा फ्री राइटिङ आउने गर्छ हजुरको 4 नम्बरमा। अनि 8 मार्क्सको फ्री राइटिङ आउनेवाला छ हजुरको 5 नम्बरमा। 10 मार्क्सको आउनेवाला छ, 10 मार्क्सको पनि फ्री राइटिङ हुन्छ है। 10 मार्क्सको फ्री राइटिङ चाहिँ हजुरको आउनेवाला छ 6 मार्क्समा। क्वेसनले नै हजुरलाई क्लियर गरिदिएको हुन्छ कि 7 मार्क्सको लागि हजुरले कति वर्ड लेख्ने, 150 वर्ड 7 मार्क्सको लागि हजुरले लेख्ने। अनि 8 मार्क्सको लागि हजुरले कति वर्ड लेख्ने, हजुरले 8 मार्क्सको लागि 180 वर्डको लेख्ने। अनि त्यस्तै गरी हजुरले 10 मार्क्सको लागि कति लेख्ने, 300, एराउन्ड 300 वर्ड्सको हजुरले यो फ्री राइटिङ गर्नुपर्छ है त।
सो I think मैले हजुरलाई क्लियर गरिसकेँ। 15 मार्क्सको प्यासेज आउँछ, 15 मार्क्सको चाहिँ हजुरको बुकको क्वेसन आउँछ, अनि तिनवटा फ्री राइटिङ आउँछ। एउटा 7 मार्क्सको आउँछ जसको लागि हजुरले 150 वर्डमा लेख्नुपर्छ, एउटा 8 मार्क्सको आउँछ जसको लागि हजुरले 180 वर्डमा लेख्नुपर्छ, अनि एउटा चाहिँ फाइनली 10 मार्क्सको आउने गर्छ जसमा चाहिँ हजुरको 300 वर्डको हजुरले लेख्नुपर्ने हुन्छ। सो अब यो फ्री राइटिङ हजुर कसरी खोज्न सक्नुहुन्छ भनेपछि युट्युबमा जानुहोस् अनि free writing one short video भनेर यसरी सर्च गर्नुहोस्, हजुरलाई सबै फ्री राइटिङको फर्मेटसँग हजुरलाई बुझाइदिन्छ। अब कुरा गरौँ हाम्रो इङ्ग्लिसको चौथो भागको है त। अब चौथो भाग मतलब फोर्थ स्टेजमा के आउँछ भन्दाखेरि हाम्रो ग्रामर र भोक्याब। अब यो ग्रामर र भोक्याब यति स्पेसल किन छ भन्दाखेरि नि हजुरको यो जुन टेक्स्ट छ यहाँमा फिक्स मार्क्स मिल्दैन हजुरलाई। हजुरको यहाँमा जुन बुकको क्वेसनहरू लेख्नुहुन्छ हजुर सोल्भ गरेर होइन, त्यहाँमा हजुरलाई फिक्स मार्क्स मिल्दैन। यो जुन फ्री राइटिङ हुन्छ यहाँमा त फिक्स मार्क्स इम्पोसिबल जस्तै हो। फ्री राइटिङमा चाहिँ हजुरलाई फिक्स मार्क्स मिल्दै मिल्दैन, कतै पनि मिल्दैन। 10मा 10, 8मा 8, 7मा 7 त्यस्तो हुँदै हुँदैन। तर यो जुन ग्रामर र भोक्याब छ नि हजुरले मिलाउनु भयो, टक्क मार्क्स आयो है त। म हजुरलाई गराउनेवाला छु है, यो चाहिँ हाम्रो प्री बोर्डको पेपरमा म हजुरलाई यसको ग्रामर गराउनेवाला छु एकछिनपछि। पहिला म हजुरलाई भनिदिन्छु अब यो चारवटालाई चाहिँ हजुरले गर्ने कसरी त, प्र्याक्टिस कसरी गर्ने भन्दाखेरि म हजुरलाई अब भन्छु। नम्बर 1 देखि नै जाउँ है त। अब प्यासेजको लागि के गर्ने, प्यासेजको लागि के गर्ने भन्दाखेरि जति पनि सेट बुकमा छ, सायद मैले अघि पनि भने, यो रिपिट म हजुरलाई अझै गरिदिन्छु। प्यासेजको लागि चाहिँ हजुरले प्यासेज प्र्याक्टिस गर्नै पर्छ है त। हजुरले आफ्नो चाहिँ जुन सर्चिङ स्किल छ, क्रिएटिभिटी, त्यसलाई चाहिँ हजुरले आफ्नो क्वेसनहरू एन्सरहरू खोज्ने, हजुरले त्यसलाई चाहिँ जबसम्म हजुर प्र्याक्टिस गर्नुहुन्न तब एक्कासी इक्जाम हलमा गएर हजुरको अगाडि प्यासेज आउँछ, हजुरले त कहिले देख्नुभएको छैन, हेर्दाखेरि चाहिँ सजिलो लाग्छ तर जब हामी क्वेसन खोज्न लाग्छौँ त्यसपछि हाम्रो पसिना चुहिन लाग्छ। त्यही भएर हजुरले चाहिँ अहिलेदेखि नै प्र्याक्टिस गर्दै जानु प्यासेजको लागि त्योभन्दा अरू कुनै टिप्स मसँग त छैन। तर म हजुरलाई अरू कुरा जुन छ बुक र फ्री राइटिङ अनि ग्रामर र भोक्याब त्यो चाहिँ म हजुरलाई सिकाइदिन्छु है त। अब बुकको क्वेसनहरूको लागि के गर्ने, हजुरको कतिवटा छ बुकको च्याप्टरहरू हेर्नु त, म अझै पनि भन्छु हजुरको चाहिँ कतिवटा छ, 7वटा स्टोरी छ, अनि हजुरको कतिवटा पोएम छ, 5वटा पोएम छ, अनि हजुरको कतिवटा एस्से छ, 5वटा एस्से छ, र हजुरको कतिवटा वान एक्ट प्ले छ, 3वटा। अब यति धेरै कसरी गर्ने त, सबै च्याप्टर गएर कसरी पढौँ, टाइम पनि छैन, सबैको फेयर पनि कसरी बनाऊँ होइन। हजुरले यसको लागि टेन्सन लिनु पर्दैन, म छु त, मैले भने टेन्सन लिनु पर्दैन। मैले समरी छ मसँग, हर एक च्याप्टरको समरी छ। यदि हजुरलाई केही पनि आउँदैन, मानौँ है यहाँमा चाहिँ मेरो एउटा क्वेसन आएको थियो हाम्रो यो च्याप्टरमा, एउटा के भनेको थियो भनेपछि how did the neighbourhoods response to the women's pregnancy. मतलब जुन हजुरले यो च्याप्टर पढ्नु भएको छ भने नि, हजुरले सर्ट स्टोरीको नाइबरहुड्स भन्ने च्याप्टर पढ्नु भएको छ भने चाहिँ हजुरलाई थाहा होला कि नाइबरहुड्सले, उनीहरूको नाइबर्सहरूले चाहिँ वुमेन्सको प्रेग्नेन्सीमा कस्तो रेस्पोन्स देखाएको थियो, पोजिटिभ रेस्पोन्स देखाएको थियो कि उनीहरूलाई हेल्प गरेको थियो कि उनीहरूलाई इग्नोर गरिदिएको थियो कि उनीहरूलाई छोडिदिएको थियो, त्यस्तै भनेर होइन। अब मानौँ हजुरलाई यो क्वेसन आएन, मसँग एउटा खतरनाक ट्रिक छ है, मानौँ हजुरलाई यो क्वेसन आएन, अब के गर्ने, हजुरले त बुझ्नु भएको छैन, हजुरलाई टाइम पनि थिएन भनेपछि यो समरी जुन छ नि, यो समरी यसरी डिजाइन भएको छ कि हजुरले यसलाई हरेक एन्सरमा यो च्याप्टरको लेखिदियो भनेपछि पनि हजुरलाई फुलमा फुल त मिल्दैन, फुलमा फुल म हजुरलाई आफै भन्छु होइन, म झुट बोल्दैन, हजुरलाई फुलमा फुल त मिल्दैन, हजुरलाई आफै आउँछ भने यो किन हेर्नु पर्यो। यो चाहिँ हजुर थोरै स्टुडेन्टको लागि हो जसलाई चाहिँ छिटो रिभिजन गर्नु मन छ, जसलाई कि वर्षभरि केही पनि पढेको छैन अनि जसलाई कि गाह्रो छ, तिनीहरूको लागि चाहिँ मैले यो मेथड बनाएको हो है त। सो यहाँ चाहिँ मेरो सबै समरीहरू छ, हरेक च्याप्टरको मसँग हरेक पोएमको छ, हरेक सर्ट स्टोरीको छ, हरेक एस्सेको छ र हरेक वान एक्ट प्लेको छ, हेर्न सक्नुहुन्छ है त। एउटा कस्तो समरी भन्दाखेरि यो समरी नि हरेक क्वेसनको एन्सरसँग मिल्छ, मतलब नाइबरहुड्सबाट कुनै पनि क्वेसन सोध्यो भनेपछि नि यो समरी हजुरले त्यहाँ मिलाउन सक्नुहुन्छ। यदि हजुरले यो समरी याद छ भने नि यहाँबाट हजुर ठ्याक्क क्वेसन निकाल्न सक्नुहुन्छ, ठ्याक्क क्वेसन लगाउन निकाल्न सक्नुहुन्छ। जस्तै हजुरले मानौँ एउटा क्वेसन सोध्यो, how does the young couple find their neighbourhoods at their first arrival in the village. मतलब जुन यङ कपल थियो जब तिनीहरू आफ्नो भिलेजमा गएको थिए, तिनीहरूले आफ्नो नाइबरहुड्स कस्तो पत्ता लगाए त, मतलब कस्तो फाइन्ड गरे भनेपछि कस्तो फाइन्ड गरेको थिए, very dirty, disturbing and interfering थियो। मतलब यही भित्र छ हजुरको ठ्याक्कै एन्सर। हजुरले यति आउँछ भनेपछि हजुरलाई यो एन्सर आइहाल्यो। फेरि यतातिरबाट अर्को सोध्ला कि उनीहरूको जुन नेबरहुड्सहरू थिए उनीहरूले चाहिँ वुमेन्सको प्रेग्नेन्सीमा नि कस्तो रियाक्ट गरेको थिए, मतलब कस्तो रेस्पोन्स दिएको थिए, त्यसको एन्सर यहाँ छ। The neighbourhoods encourage her, congratulate her and gift her present. मतलब नाइबरहुड्सले उनलाई कङ्ग्रेचुलेट पनि गरेको थियो, उनीहरूलाई इन्करेज पनि गरेको थियो। त्यो क्वेसनको एन्सरमा हजुरले यति लेख्यो भने मार्क्स आइहाल्यो त। सो यहाँ चाहिँ हजुरको लागि सबै समरी छ। म चाहिँ यसको लिङ्क चाहिँ म हजुरलाई डिस्क्रिप्सनमा एभाइलेबल गरिदिन्छु, हजुरले टेन्सन कुनै पनि लिनु पर्दैन। अब हजुरले यहाँ प्रब्लम के हुनसक्छ भन्दाखेरि होइन, कुनै कुनै चाहिँ समरीको चाहिँ के छ भन्दाखेरि half close eyes of Buddha भन्ने एउटा छ होइन हाम्रो सर्ट स्टोरी, त्यहाँको चाहिँ समरी के छ भन्दाखेरि यो चाहिँ आधा मैले मात्र यहाँ लेखेको छु अनि आधा चाहिँ यहाँ भएको छ है। त्यही भएर हजुरलाई कन्फ्युज हुनसक्छ भनेर मैले माथि पेज नम्बर पनि हालिदिएको छु, यो page number 3 2, page number 3 अनि पेज नम्बर 4 भनेर मैले हजुरको यसरी सबैको लेखिदिएको छु होइन। हजुर पेजको हिसाबले पनि हेर्नु होला, माथि हजुरलाई खोज्न गाह्रो होला भनेर म यसरी हजुरको लागि यसलाई प्रोभाइड गरिदिनेछु। हजुरलाई कुनै पनि टेन्सन लिनु हुँदैन। डिस्क्रिप्सनमा लिङ्कमा गएर हजुर चेक गर्न सक्नुहुन्छ। अहिले नै पहिला भिडियो हेर्नुहोस्, मैले हजुरलाई अरू कुरा पनि बुझाउनु छ, त्यसपछि हजुर चाहिँ मजाले गएर हेर्नु होला है त। अब कहाँनिर कहाँनिर मेरो पनि मिस्टेक होला, किनकि मैले यो हजुरको लागि भनेपछि लगातार लगभग हिजो साँझ मैले चाहिँ 9 बजे लेख्न सुरु गरेको थिएँ र रातिको 1 बजेसम्म मैले लेखेको थिएँ, अनि रातिको 1 बजे सकेको थियो है त यो चाहिँ। अब सब्सक्राइब गर्नु त हजुरको लागि फ्री हो, तर हाम्रो लागि चाहिँ त्यसले धेरै भ्यालु एड गर्छ अर्को भिडियो बनाउनमा, त्यही भएर गरिदिनु होला है त। अब मैले हजुरको धेरै टाइम वेस्ट यहाँ चाहिँ गर्न चाहेन। हजुर चाहिँ यसको चाहिँ यो पुरै चाहिँ यसको पिडिएफ भनौँ या फोटोहरू हजुर मेरो डिस्क्रिप्सनमा गएर लिङ्कमा चाहिँ पाइहाल्नुहुन्छ फ्रीमा, कुनै पनि हजुरले पैसा तिर्नु पर्दैन। त्यही भएर अब यो बुकको जुन कन्टेक्स्ट छ, बुकको हामीले मैले प्रब्लम हजुरको सल्भ गरिदिएँ है त। हजुरले यसलाई बुझ्नुहुन्छ, फेरि रट्ने भनेर यो यति रट्यो फेरि गयो यही लेखिदिने होइन उहाँ। यो हजुरले यदि केही पनि आएन भनेर हजुरले यो पनि लेख्न सक्नुहुन्छ, केही आएन भन्दाखेरि, तर हजुरले यसलाई बुझ्नु भएको छ भने नि यो चाहिँ मेन थेमहरू भइहाले, अनि यो भित्र चाहिँ मेन कुराहरू के के भएको थियो मैले त्यसलाई चाहिँ एक्सप्लेन गरिदिएको छु, बाँकी चाहिँ हजुर आफै बुझ्न सक्नुहुन्छ है त यसलाई बुझेर। सो बुकको क्वेसनहरू चाहिँ यसरी सल्भ गर्न सक्नुहुन्छ। बुकबाट आएको 15 मार्क्सको प्यासेज क्लियर, 15 मार्क्सको चाहिँ हाम्रो यो समरी क्लियर। अब म जान्छु हामीहरूको कति फ्री राइटिङमा। हाम्रो 3वटा फ्री राइटिङ आउँछ। मैले हजुरलाई जस्तै कि अघि पनि भने है त, हामीहरूको कतिवटा फ्री राइटिङ आउँछ? 3वटा। एउटा हाम्रो आउँछ 7 मार्क्सको, एउटा हाम्रो आउँछ 8 मार्क्सको, अनि एउटा हाम्रो कतिको आउँछ? एउटा हाम्रो चाहिँ 10 मार्क्सको आउने गर्छ है त। म हजुरलाई देखाउँछु अब फ्री राइटिङ चाहिँ कसरी आउँछ भनेर। अब फ्री राइटिङको लागि हजुर यहाँ हेर्न सक्नुहुन्छ फ्री राइटिङमा के के आउँछ भनेर। पहिला जुन 7 मार्क्सको फ्री राइटिङ हुन्छ नि, त्यसलाई चाहिँ हामी भन्छौँ राइटिङ टास्क 1। कति मार्क्सको आउँछ यो त? 7 मार्क्सको आउँदो रहेछ। अब 7 मार्क्समा के के आउँछ भन्दाखेरि नि यति नै आउने हो। अब एउटा प्याराग्राफ राइटिङ आउन सक्छ, मतलब हजुरलाई एउटा टपिक दिएर त्यहाँमा प्याराग्राफ लेख भन्न सक्नुहुन्छ, जस्तै हाम्रो आजको हाम्रो प्री टेस्टमा आएको थियो। अनि अर्को हजुर के आउन सक्छ? Summary writing. अब समरी भने त हजुरलाई थाहै छ, एउटा हजुरलाई यसरी टेबल दिइन्छ है त, एउटा हजुरलाई यसरी कन्टेक्स्ट दिइन्छ मजाले, त्यहाँमा चाहिँ पुरै टेक्स्ट दिइन्छ, अनि हजुरले यसको चाहिँ मेन मेन कुराहरू उठाएर हजुरले के गर्ने हो भन्दाखेरि यसको चाहिँ समरी बनाएर हजुरले लेख्ने हो। यसको भिडियो चाहिँ हजुरहरू युट्युबमा थुप्रै पाउनुहुन्छ, थुप्रै पाउनुहुन्छ। हजुर खोज्नु त सही, पहिला हजुरको हातमा जुन यन्त्र छ त्यसको पूर्ण उपयोग त गर्नुहोस्। त्यसपछि हाम्रो अर्को आउँछ एउटा interpreting the data in the chart and graphs है त। अब हामीहरूको जुन यो चार्ट र डाटाहरू हुन्छ यसरी हामीलाई क्वेसन दिन्छ है बुकले, यसरी ग्राफहरू बनाएर, अनि यसलाई चाहिँ हामीले इन्टरप्रेट गर्ने। अब यहाँमा चाहिँ देखिनमा कति गाह्रो देखिन्छ नि, यस्तो डायग्राम दिएको छ के पो होला भने धेरै सजिलो छ, धेरै सजिलो छ। हजुरले यहाँमा जुन जुन कुराहरू देखाएको छ नि हजुरले यसलाई एक्सप्लेन गर्ने मजाले। Above table shows the data of the UK, USA, Australia, S Korea, France है त। अब यहाँमा हजुरले के देखाएको छ? Women going to the higher education in the 5 countries, मतलब जुन वुमेन्सहरू छ तिनीहरू यो 5वटा कन्ट्रिजमा चाहिँ हायर एजुकेसनमा जाँदैछन् भनेर हजुरलाई यो ग्राफिकले यो हजुरलाई यो ग्राफहरूले देखाएको छ। अब यहाँ हेर्न सक्नुहुन्छ युकेको कति बढेको छ भने चाहिँ युकेको चाहिँ हाम्रो 30% बढेको छ। अनि त्यसपछि हाम्रो युएसएको कति बढेको छ? हाम्रो 40% बढेको छ। अनि यसलाई चाहिँ हजुरले इङ्ग्लिसमा मजाले डिस्क्राइब गर्ने त हो। यहाँमा जे छ यो धेरै सजिलो हो नि। यो आएपछि हजुरले त धेरै मार्क्स पनि पाउनुहुन्छ ठ्याक्क, किनकि हजुरले यहाँ डेटाहरूलाई एक्सप्लेन गर्नु हो। 4मा 7मा कमसेकम 5-6 त मजाले मिल्छ नि, यस्तो क्वेसनमा त मजाले मिल्छ नि, किनकि माथिबाट जुन जुन डेटाहरू दिएको छ त्यसलाई एक्सप्लेन त गर्ने हो। यो यति बढ्यो, फेरि हजुर के गर्नु होला भन्दाखेरि यसलाई सजिलो कसरी हुन्छ, फेरि के गर्दाखेरि यो बढी सजिलो हुन्छ भन्दाखेरि नि, फेरि के गर्दाखेरि यो बढी सजिलो हुन्छ भन्दाखेरि नि हजुरलाई कम्पेरिजन पनि गरिदिनु होला के युके भन्दा युएसएको वुमेन्सहरू हल्का हायर एजुकेसनमा छन् भनेर यसरी हजुर कम्पेयर पनि गर्न सक्नुहुन्छ। त्यसपछि आउँछ हाम्रो नोट टेकिङ। अब हजुरले यहाँ चाहिँ नोट बनाउने हो। अब हजुरको यो जुन छ समरी जस्तै हो यो, तर यहाँ फरक के हो भन्दाखेरि हजुरले हेडिङहरू लेख्नुपर्छ, हजुरले सानसानो टपिकहरू लेख्नुपर्छ र त्यो टपिकहरूलाई हजुरले एक्सप्लेन गर्नुपर्छ। हजुर चाहिँ यो यसको भिडियोहरू पनि युट्युबमा हेर्न सक्नुहुन्छ। त्यसपछि 7 मार्क्सको लागि हाम्रो अर्को आउँछ स्केलेटन स्टोरी भनेर। अब स्केलेटन स्टोरी भनेको के हो भन्दाखेरि हजुरले यसमा सानसानो हिन्ट दिएको हुन्छ है त, हजुरले यसमा सानसानो हिन्टहरू दिएको हुन्छ अनि बीचबीचमा ग्याप दिएको हुन्छ यसरी। अब त्यो ग्यापमा गएर फिलअप गर्ने हो, यहाँमा इज, यहाँमा एम, यहाँमा ए, यस्तो लेख्ने होइन, हजुरको रङ हुन्छ है त। 7 मार्क्समा 1 मार्क्स पनि नमिल्ला सायद, मलाई त्यस्तो लाग्छ। त्यही भएर हजुर त्यस्तो चाहिँ नगर्नु होला। यसमा जुन हिन्ट दिएको छ यसलाई चाहिँ ठुलो बनाउने हो, हजुरले यसलाई चाहिँ ठुलो बनाउने हो हिन्टको हिसाबले। यहाँमा चाहिँ हजुरले थेम आफै एड पनि गर्न सक्नुहुन्छ है त, आफै एड पनि गर्न सक्नुहुन्छ। यहाँमा यही मात्र लेख्नुपर्ने भन्ने छैन, तर यसको हिसाबले, यसमा दिएको हिन्टको हिसाबले हजुरले यसलाई एक्सप्लेन गर्न सक्नुहुन्छ। अब यो त भयो हाम्रो 7 मार्क्सको कन्टेक्स्टमा, हाम्रो 7 मार्क्सको क्वेसनमा यस्तो यस्तोहरू फ्री राइटिङ आउने गर्छ। अब कुरा गरौँ हामी 8 मार्क्सको। अब 8 मार्क्समा के आउँछ? एउटा हुन्छ हामीहरूको लेटर राइटिङ या एप्लिकेसन राइटिङ। अब लेटर राइटिङ र एप्लिकेसन राइटिङ बचपनदेखि हामी सिक्दै आएको, मलाई थाहा छ अरूसँग धेरै कम टाइम छ भनेर, त्यही भएर हजुर लेटर राइटिङ र एप्लिकेसन राइटिङको युट्युबहरूमा, अनलाइन मिडियाहरूमा चाहिँ हजुर पहिला फर्मेटहरू खोज्नु कि कसरी लेखिन्छ, कुन साइडमा के हुन्छ, डेट कुन साइडमा हुन्छ, एक्सप्लेन कसरी गरिन्छ भनेर हजुर त्यसलाई चाहिँ लेटर राइटिङलाई यसरी सल्भ हजुर गर्न सक्नुहुन्छ। त्यसपछि अर्को आउँछ हाम्रो पर्सनल लेटर। पर्सनल लेटर त हाम्रो झन् सजिलो भइहाल्यो, राइटतिर डेट लेखिदियो, फेरि हामीले कसले आमा बुवा साथीभाइ तिनीहरूलाई लेख्नेवाला लेटर हो पर्सनल लेटर है त। अनि त्यसरी हामीलाई एक्सप्लेन गरिदियो, भइहाल्यो पर्सनल लेटर। त्यसपछि अर्को हाम्रो आउँछ letter to the editor. Letter to the editor यो मोस्ट इम्पोर्टेन्ट र मोस्ट रिपिटेटिभ। हजुर यहाँ हेर्नु, 2081मा पनि रिपिट भएको छ, 2081मा पनि रिपिट भएको छ, 2080मा पनि रिपिट भएको छ, 2079मा पनि रिपिट भएको छ भनेपछि यो धेरै इम्पोर्टेन्ट छ letter to the editor. So हजुर यसलाई ख्याल गर्नु होला है त। त्यसपछि अर्को चाहिँ हाम्रो 8 मार्क्समा आउने सम्भावना भएको बिजनेस लेटर। मतलब हजुरको एउटा बिजनेस हुन्छ अनि हजुरले बिजनेसको लागि अरूलाई चाहिँ हजुर लेटर लेख्न सक्नुहुन्छ, यो चाहिँ त्यही लेटरको बारेमा हो। त्यसपछि अर्को आउँछ हाम्रो इमेल राइटिङ। अब इमेल हजुर आफ्नो यही मोबाइलको इमेलमा गएर हजुर चेक गर्न सक्नुहुन्छ। त्यहाँ हजुर इमेलमा गएर क्लिक गर्नुहोस् अनि त्यहाँ गएर हजुर आफ्नो चाहिँ आफै थाहा पाइहाल्नुहुन्छ, त्यहाँ गएर हजुर आफ्नो कन्टेक्स्ट पाइहाल्नुहुन्छ है त, इमेल कसरी लेखिन्छ भनेर त्यही फर्मेट हो। त्यहाँमा चाहिँ अब हजुरले कपीमा कसरी लेख्ने त्यो चाहिँ हजुर युट्युबमा थुप्रै भिडियो हेर्न सक्नुहुन्छ, एज I already said. चाहिँ के के आउँछ त? सो 10 राइटिङको फ्री, अब कुरा गरौँ हामी 10 मार्क्सको फ्री राइटिङमा चाहिँ के के आउँछ त। अब जुन 10 मार्क्सको फ्री राइटिङ छ नि, त्यहाँमा पहिलोमा हुन्छ एसे, मोस्ट रिपिटेटेड। म हजुरलाई देखाउँछु, छक्कै पढ्नुहुन्छ है त। 2081मा पनि यही आएको छ, 2081मा पनि यही आएको छ, 2080मा पनि यही आएको छ, 79मा पनि यही आएको छ, 77मा पनि यही आएको छ। यतिचोटि रिपिट पनि भएको छ। सो एससीलाई चाहिँ नबिर्सिनु होला है त। अब एससी नै फिक्स हो भने होइन, फेरि कहिलेकाहीँ ट्राभलग पनि आएको छ, बुक रिभ्यू, फिल्म रिभ्यू पनि धेरैचोटि आएको छ। त्यही भएर हजुरलाई म भन्छु कि फिक्स त होइन, तर मोस्ट इम्पोर्टेन्ट भन्ने कुरा पनि हुन्छ, जो कि हजुरले पहिलादेखि पनि गर्दै आउनुभएको थियो, जो कि हल्का बढी इम्पोर्टेन्ट पनि छ। अब त्यसपछि आउँछ हाम्रो ट्राभलग। ट्राभलग भनेको के हो भन्दाखेरि हजुर कुनै ठाउँ पहिला जानुभएको थियो भनेपछि, कुनै ठाउँ हजुर घुम्न जानुभएको हुनुहुन्छ, जस्तै काठमाडौँ, अब त्यहाँ गएर हजुरले के के गर्नुभयो, कहाँ कहाँ घुम्नुभयो भनेर हजुरले यसमा चाहिँ एक्सप्लेन गर्ने हो। अब यसमा एक्सप्लेन कसरी गर्नुहुन्छ भन्दाखेरि जुन ठाउँमा गए पहिलो चाहिँ त्यहाँमा टेक्स्ट लेख्ने हजुरले, फेरि चाहिँ हजुरले त्यसमा चाहिँ हजुरले टेक्स्ट पहिला त्यसको टपिक दिने कहाँ गयो भनेर, जस्तै मानव हामी काठमाडौँ गएको थियौँ, काठमाडौँ लेखिदियो माथि, अनि त्यो काठमाडौँमा कहाँ कहाँ घुमेर लेखिदियो होइन, फेरि डेट लेखिदियो राइट साइडमा सानो, अनि त्यसरी चाहिँ हजुर यसको पनि भिडियो मजाले हेरेर हजुर यसको पनि सल्भ गर्न सक्नुहुन्छ। प्र्याक्टिस गर्नु है त, प्र्याक्टिस गर्नु, नोट बनाउनु। जस्तै मैले हेर्न सक्नुहुन्छ नोट बनाउँछु, मेरो यहाँ समरीको नोटहरू छ, मेरो यहाँ ग्रामरको नोटहरू छ, अनि यतातिर चाहिँ मेरो फ्री राइटिङको नोटहरू छ। सो हजुरले चाहिँ यसरी गर्न सक्नुहुन्छ है त, मजाले त्यो फर्मेटहरू गर्नुहोस्, हजुर युट्युबमा भिडियो हेरेर मजाले बुझ्न सक्नुहुन्छ। बाँकी म मेरो नोट चाहिँ म हजुरलाई प्रोभाइड गरिदिनेछु, यसको चाहिँ हजुरले कुनै पनि टेन्सन लिनु पर्दैन। अब चाहिँ कुरा गरौँ हामी अर्को कुन आउँदो रहेछ त, अर्को आउँछ हाम्रो book review and film review. यो पनि धेरै इम्पोर्टेन्ट छ र सबभन्दा सजिलो। हजुरले कुनै मुभी हेर्नु भएको छ भने त्यसलाई एक्सप्लेन गरिदियो, सक्यो। अब अर्को कुरा आउँछ डायरी इन्ट्री, यसको बारेमा पनि हजुर हेर्न सक्नुहुन्छ। अनि अर्को आउँछ हाम्रो प्रेस रिलिज, यो पनि सजिलो छ। हजुर प्रेस रिलिज गर्नु भने हजुरको बिजनेसबाट कुनै मिस्टेक भएको छ भन्दाखेरि, जस्तै हाम्रो प्लेन थियो, मतलब हाम्रो प्लेन थियो, एयरपोर्ट थियो होइन, अनि आज चाहिँ वेदरको कारण हाम्रो प्लेन चाहिँ उडेन मानौँ, त्यसपछि हामीले एउटा प्रेस रिलिज गर्नुपर्छ आफ्नो प्यासेन्जरहरूलाई सरी भनेर। सो फ्री राइटिङ पछि हाम्रो अर्को इम्पोर्टेन्ट सेक्सन के आयो भन्दाखेरि ग्रामर है त। हामी grammar and vocab. So grammar and भोक्याबमा यति लामो भिडियो बन्न सक्छ नि, म हजुरलाई के भनौँ है, यति राम्रो हेर्न सक्नुहुन्छ। मैले आफ्नो ग्रामर कति गरेको छु, ग्रामरमा एडभर्ब एन्ड एडजेक्टिभ आउँछ, सब्जेक्ट भर्ब एग्रिमेन्ट आउन सक्छ, अनि हजुरको ती माथिबाट के आउन सक्छ, अरू ट्याग क्वेसनहरू आउन सक्छ, प्रिपोजिसन्सहरू आउन सक्छ, अनि त्यहीपछि हजुरको के आउँछ, भोइस त आउन सक्छ, मोडल भर्ब्स आउन सक्छ, कन्डिसनल, यति धेरै कुराहरू छ नि। त तिमीहरू यसको पनि वान सर्ट भिडियो धेरै पाउँछौ क्या, धेरैभन्दा नि धेरै पाउँछु। यो भिडियोमा म तिमीहरूलाई के कसरी आउँछ भनेर त्यो इन्फर्मेसन मात्र दिँदै हो। मैले आज हजुरलाई सब कुरा बुझाइसकेँ है त। अब के के आउँछ, कसरी आउँछ त्यो कुराको हजुरले कन्टेक्स्ट चाहिँ पाइसक्नुभयो। म हजुरलाई एकचोटि रिभिजन गरिदिन्छु है त। 15 मार्क्सको हजुरको टेक्स्ट आउँछ, अनि बुकबाट पनि हजुरको 15 मार्क्सको क्वेसन नै आउँछ, अनि फ्री राइटिङमा चाहिँ हजुरको कति आउँछ, एउटा 7 मार्क्सको आउँछ, एउटा 8 मार्क्सको आउँछ, अनि एउटा हजुरको 10 मार्क्सको आउँछ। अनि ग्रामर र भोकाबुलरीबाट पनि हजुरको कति मार्क्सको आउँछ, ठ्याक्कै हजुरको 15 मार्क्सको आउँछ। सो यसरी हजुरको क्वेसन सोध्नेवाला छ। यो जुन समरी छ बुकको क्वेसनको, त्यो चाहिँ मैले हजुरलाई डिस्क्रिप्सनमा प्रोभाइड गरिदिन्छु, गरिदिएको नै छु। योभन्दा कति लामो बनाउने होला अब। आजको भिडियोको लागि यति नै। Thank you so much for watching this video है त। अनि हजुरलाई हेल्पफुल लाग्यो भने चाहिँ कमेन्ट गरिदिनु होला, लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु नै होला। अर्को भिडियो हजुरलाई केमा चाहियो हजुर भन्नुहोस्। अनि एकाउन्टको र इकोनोमिक्सको, एकाउन्ट र इकोनोमिक्सकोमा इम्पोर्टेन्ट नोट्सहरू, न्युमेरिकल्सहरू कसरी गरिन्छ, अनि त्यसमा जुन थ्योरिटिकल क्वेसनहरू हुन्छ त्यसको बारेमा पनि म नोट्सहरू हजुरलाई बुझाइ पनि दिने वाला छु। त्यही भएर त्यसको लागि पनि च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। बाई बाई, आजको भिडियोमा यति नै। See you in the next video.